सर नमस्कार, गुड मर्निङ डिएक्सन।
नमस्कार, गुड मर्निङ डिएक्सन।
आज सम्पूर्ण मित्रहरूलाई म विष्णुप्रसाद केसीको तर्फबाट सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज मेरो विशेष अतिथि पाहुना हुनुहुन्छ गौरव झापादेखि आदरणीय व्यक्तित्व प्रेम प्रसाद न्यौपाने। उहाँ चाहिँ व्यवसाय पनि हो, साथै हाम्रो डिएक्सन क्षेत्रमा लामो अनुभव छ, लगभग 10 वर्षको अनुभव छ। र आज चाहिँ उहाँले विशेष गरी हाम्रो संसारकै एउटा उत्कृष्ट कम्पनी डिएक्सन कम्पनीको उत्पादन उहाँले विगत 10 वर्ष अगाडिदेखि आफ्नो व्यक्तिगत स्वास्थ्य साथै आफ्नो परिवारलाई स्वस्थ राख्नको लागि डिएक्सन क्षेत्रमा उहाँ आउनुभयो। र उहाँ विशेष गरी पहिले साउदी अरेबियामा हुनुहुन्थ्यो र जागिरको सिलसिलामा त्यहाँको चाहिँ उहाँले आफ्नो जागिर सकिसकेपछि नेपालमा आएर आफ्नै व्यवसाय सरले गर्दै हुनुहुन्छ। र सरसँग चाहिँ विगत 10 वर्षदेखिको पुरानो चाहिँ अनुभव छ डिएक्सनको उत्पादन, जस्तो गानोडर्मा मिसाएको कफीहरू, चियाहरू, टुथपेस्टहरू, जस्तो बच्चाहरूको लागि चाहिँ उहाँको छोराको लागि कोकोजी, लेमनजी लगायतको उत्पादन उहाँले प्रयोग गरेर उहाँको परिवार आजसम्म स्वस्थ रहनुहुन्छ र उहाँ जिन्दगीभरि हाम्रो यसको चाहिँ प्रयोगकर्ता हो। सरलाई म फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर, हजुरले चाहिँ 10 वर्ष अगाडिदेखि किन डिएक्सनमा आउनुभयो र यसबाट तपाईँले के फाइदा पाउनुभयो र यसलाई चाहिँ हामीले किन नियमित चाहिँ प्रयोग गर्न जरुरी छ, यसको विषयमा हजुरलाई मैले जिज्ञासा राखेँ।
नमस्कार, गुड मर्निङ डिएक्सन अनि धन्यवाद। म चाहिँ पहिला चाहिँ आफ्नो व्यक्तिगत जीवनमा चाहिँ समस्याले गर्दा, जीवनको समस्याले गर्दा हैन, हामीलाई लागेको रोगले गर्दाखेरि चाहिँ म यो डिएक्सनमा चाहिँ आबद्ध भएँ। जस्तै मेरो समस्या भन्छ भने चाहिँ अब बाहिरको सिलसिला हो, विदेशमा अब खानपान रहनसहन चाहिँ अलग हुने भएको कारणले हामीले चाहिँ आफ्नो जीवनमा सहजीकरण गर्न नसक्दाखेरि चाहिँ हामीलाई विभिन्न रोग लाग्छ। त्यस्तै मलाई पनि सुगरले चाहिँ रोगले गर्दा चाहिँ मलाई समस्या भएको थियो र त्यो सुगर रोगले गर्दा समस्या भएपछि चाहिँ मैले चाहिँ के खाँदा चाहिँ ठिक हुन्छ भन्ने कुराले चाहिँ गर्दै जाँदाखेरि चाहिँ डिएक्सन कम्पनीकै सरहरूसँग कन्ट्याक्ट हुँदाखेरि चाहिँ पछि मैले चाहिँ यो डिएक्सन कम्पनीको उत्पादनहरू चाहिँ मैले चाहिँ जब खान थालेँ, लगभग भनेको मलाई चाहिँ 6 महिना जस्तोमा चाहिँ सब ठिक भयो। तर पनि अब कस्तो हुन्छ भने ठिक भए पनि यसलाई चाहिँ नियमित रूपमा चाहिँ म अहिलेसम्म युज गरिरहेको छु र चाहिँ मेरो आफ्नो घर परिवार सबैले चाहिँ युज गरिराखेको छ होइन। र चाहिँ यसलाई चाहिँ हामीले पैसामा होइन स्वास्थ्यमा चाहिँ हामीले ख्याल गऱ्यौँ भने चाहिँ हाम्रो जीवन सहज हुन्छ, स्वास्थ्य हुन्छ, निरोगी रहन्छ। स्वास्थ्य निरोगी रहनु नै हामीलाई चाहिँ खुसी प्राप्त हुनु हो, हाम्रो धन सम्पत्ति चाहिँ बचत हुनु हो, त्यही नै खुसी हो होइन, स्वास्थ्य हो, सम्पत्ति हो। र चाहिँ मैले चाहिँ यही डिएक्सन कम्पनीको आरजिजिएल अनि त्यसपछि भनेको स्पाइरुलिना, अनि त्यसपछि भनेको यो मोरिन्जी जुस, यसलाई चाहिँ प्रयोग गरेँ मैले। यो प्रयोग गरिसकेपछि त्यसपछि भनेको हामीले चाहिँ दाँत सफा गर्नलाई चाहिने भनेको डिएक्सन कम्पनीको गानो टुथपेस्ट यो प्रयोग गरियो। अनि त्यसपछि भनेको हामीलाई अब केटा मान्छेलाई अब सेभिङ गर्न पनि चाहियो होइन, हामीलाई अनुहार चम्किलो बनाउन पनि चाहियो। अब त्यस हुँदाखेरि हामीलाई फेसवास हरेक किसिमको क्रिम किन्नुभन्दा पनि एउटै चिज यो डिएक्सन कम्पनीको गानो सपले चाहिँ हामीलाई फेसवास गर्न पनि काम दियो, हामीलाई सेभिङ गर्नलाई पनि काम दियो, घाउ खटिरा सबैलाई चाहिँ काम दियो, गर्मी मौसममा आउने विभिन्न किसिमका घमौराहरूलाई पनि काम दिने कारणले चाहिँ मैले चाहिँ यही चिजहरू चाहिँ प्रयोग गरेँ आफ्नो जीवनमा। र लगभग मैले चाहिँ यो प्रयोग गरेको 6 महिनामा चाहिँ मलाई चाहिँ सुगरबाट चाहिँ मुक्त भएको छु।
र अहिले पनि म चाहिँ अब चिया कफीहरू चाहिँ मैले चाहिँ युज गरिरहेको छु र घरमा पनि प्रयोग गरिरहेका छौँ। र चाहिँ हाम्रो जीवनमा अनिवार्य रूपमा चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ उत्पादन चाहिँ हामीले सेवन गर्ने गऱ्यौँ भने हामीलाई स्वास्थ्य रहन मद्दत गर्छ, निरोगी बनाउन मद्दत गर्छ र हामीलाई पैसाको पनि बचत गर्दछ। किनभने एउटै चिजहरू पनि हामीले पसलबाट ल्यायौँ भने त्यो सामानले चाहिँ हामीलाई चाहिँ तत्काल सस्तो परे तापनि हाम्रो जीवनमा असर गरिरहेको हुन्छ। तर त्यसकै ठाउँमा चाहिँ हामीले चाहिँ यो डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ उत्पादन चाहिँ हामीले प्रयोग गऱ्यौँ भनेदेखि हामीलाई सबै ठाउँबाट चाहिँ हामीलाई सफलता प्राप्त हुन्छ। जस्तै हामीले चाहिँ यो डिएक्सन कम्पनीको उत्पादन प्रयोग गर्दा हाम्रो शरीरमा रहेको विभिन्न किसिमको टक्सिनहरू बाहिर, विषादीहरू बाहिर निस्किने हुँदाखेरि चाहिँ र चाहिँ हाम्रो चाहिँ विषादी बाहिर निस्किसकेपछि हाम्रो कोषहरू नयाँ बन्ने हुन्छ र चाहिँ हामीलाई चाहिँ स्वास्थ्य बन्न मद्दत गर्छ। अर्को कुरा चाहिँ हामीले यो बजारमा पाइने भन्दा फरक किसिम भएकोले आयुर्वेदिक फुड सप्लिमेन्ट भएको कारणले चाहिँ हामीलाई स्वास्थ्यमा राम्रो पर्ने भएकोले र चाहिँ हामीले दैनिक जीवनमा उपयोग गर्दै गएपछि हामीलाई चाहिँ कम मूल्य पर्दै जाने भएकोले हाम्रो चाहिँ पसलमा किनेको भन्दा यो चाहिँ अलिक सस्तो हुँदै जाने यो चाहिँ मेरो अनुभव हुन्छ र सबैलाई पनि यो थाहा छ। र नयाँ हुनुहुन्छ भने तपाईँहरूले यो भिडियो हेरेर पनि जानकारी लिन सक्नुहुन्छ।
सरलाई चाहिँ मैले एउटा जिज्ञासा राखेँ,
हजुर।
जस्तो अधिकांश मान्छेहरूमा एउटा सोचाइ के छ भने जस्तो सिधै अङ्गमा रोग लागेपछि मात्रै तपाईँको यसो खोजी गर्ने चलन छ, तर समस्या त हाम्रो शरीरमा कोषबाट हुन्छ नि त।
हजुर। हजुर हजुर। हजुर।
जब हाम्रो शरीरमा चाहिँ भिटामिन न्युट्रिसनको अभावले जब हाम्रो कोष कमजोर हुन्छ त्यसपछि चाहिँ तपाईँको तन्तुलाई कमजोर बनाउने हो।
हजुर। हजुर।
जब तन्तु पनि चाहिँ तपाईँको कमजोर भइसक्यो त्यसपछि हाम्रो एउटा अङ्गलाई क्षति पुर्याउँछ।
हजुर।
त्यति बेला मात्रै मान्छेले चाहिँ मलाई रोग लागेछ भनेर चाहिँ डक्टर कहाँ जाने अथवा मेडिकल प्रोसिड्युरतिर जाने गर्छन् होइन।
हजुर।
तर चाहिँ हामीले चाहिँ अब यो डिएक्सनको चाहिँ प्रडक्ट किन प्रयोग गरिरहेको छौँ भने हाम्रो चाहिँ अङ्ग क्षति नहोस् भन्नको लागि सुरुदेखि नै हाम्रो उपचार भनेको कोषबाटै हुनुपर्छ भन्ने एउटा हाम्रो एउटा यसको योजना छ अथवा हाम्रो डक्टर लिमको चाहिँ रिसर्च अनुसारको चाहिँ मान्यता छ।
हजुर।
त्यस कारण चाहिँ दैनिक प्रयोग गर्दा चाहिँ यसले चाहिँ हाम्रो कोषलाई स्वस्थ बनाउने रहेछ, त्यसपछि चाहिँ तपाईँको तन्तुलाई स्वस्थ बनाउने रहेछ। तन्तुलाई स्वस्थ बनाइसकेपछि मात्रै हाम्रो अङ्ग स्वस्थ हुने र अङ्गलाई चाहिँ तपाईँको स्वस्थ बनाइसकेपछि मात्रै तपाईँ एउटा प्रणाली स्वस्थ हुने, प्रणाली स्वस्थ भएपछि तपाईँको एउटा सिङ्गो बडी स्वस्थ रहँदो रहेछ। त्यस कारण चाहिँ तपाईँले चाहिँ अब यो आम चाहिँ हाम्रो दर्शक हुनुहुन्छ, प्रयोगकर्ताहरू हुनुहुन्छ होइन संसारभरि, विशेष गरी अमेरिका, युरोप होइन, तपाईँको नेपाल, भारतदेखि लिएर चाहिँ विभिन्न देशहरूमा चाहिँ गल्फ, मलेसियादेखि हरेक देशमा हुनुहुन्छ।
हजुर। हजुर।
लगभग चाहिँ डिएक्सनको उत्पादन 200 भन्दा बढी देशमा चाहिँ यो उत्पादन छ र करोडौँ करोड मानिसहरूले चाहिँ यसलाई चाहिँ प्रयोग गरेर स्वास्थ्य लाभ लिइरहेको छन्। त्यस कारण चाहिँ सिधै चाहिँ हाम्रो अङ्गमा अथवा सिङ्गो प्रणाली र शरीरमा चाहिँ क्षति नपुगोस् र रोग नलागोस् भन्नुको लागि चाहिँ सरले आम प्रयोगकर्ताहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? यो चाहिँ अब 2-4 दिन, 1-2 महिना प्रयोग गरेर छोड्ने कि यसलाई चाहिँ नियमित नै प्रयोग गर्दा चाहिँ फाइदा हुन्छ भन्ने के भन्नुहुन्छ हजुरले चाहिँ?
हजुर, धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो शरीरमा रोग लाग्नलाई बचाउनलाई चाहिँ हामीले यो डिएक्सन कम्पनीको उत्पादन चाहिँ प्रयोग गर्दाखेरि हामीलाई चाहिँ राम्रो हुन्छ स्वास्थ्यमा। जस्तै तपाईँलाई चाहिँ भोलि आउने समस्या छ भने पनि आजदेखि नै युज गर्नुभयो भने, प्रयोग गर्नुभयो भने चाहिँ तपाईँलाई केही मात्रामा सहज हुन्छ। जस्तै हामीले रोग लागिसकेपछि खाँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँले एकैचोटि धेरै खानुपर्ने हुन्छ। रोग कुन रोग लाग्यो, कसरी लाग्यो होइन, त्यसको अनुपातले चाहिँ हामीले चाहिँ धेरै उत्पादनहरू चाहिँ खानुपर्ने हुन्छ र चाहिँ हामीसँग लागत अलिकति बढ्न जान्छ। योभन्दा पनि सबैभन्दा चाहिँ राम्रो चाहिँ के छ भन्छ भने रोग लाग्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई चाहिँ नर्मल रूपले चाहिँ चिया कफीबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रयोग गर्दै गयौँ भने चाहिँ हाम्रो शरीरमा रहेका विषादीहरू चाहिँ बिस्तारै चाहिँ कम हुँदै जान्छन् र चाहिँ हाम्रो शरीरमा रोग लाग्न पाउँदैन। त्यो हिसाबले गर्दा चाहिँ हामीले चाहिँ रोग लाग्नुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ प्रयोग गऱ्यौँ भने एकदम राम्रो हुन्छ। रोग लागिसकेपछि पनि प्रयोग गर्न त सकिन्छ, तर चाहिँ हामीलाई चाहिँ के हुन्छ, यसलाई चाहिँ डोजको रूपमा चाहिँ लिएर चाहिँ होइन, जसरी हामीले औषधि खाइन्छ, औषधि खाँदा चाहिँ के खाने त के नखाने, कति बजी खाने होइन, कुन कुन खाने भन्ने हुन्छ। त्यस्तै चाहिँ हामीलाई चाहिँ यसलाई रोग लागिहाल्यो भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ परहेजमा बस्नु पर्यो होइन। डक्टरको सरसल्लाह अनुसार जस्तो हुन्छ त्यस्तै किसिमले पनि हामीले चाहिँ यसलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। के अरे हाम्रो खानपिनमा रहनसहनमा चाहिँ हिसाब गरेर हामीले कुन खाने कुन नखाने हिसाब गरेर त्यस हिसाबले चाहिँ हामीले चाहिँ यिनीहरूलाई प्रयोग गर्न सकिन्छ होइन।
हजुर।
त्योभन्दा चाहिँ सहज भनेको चाहिँ हामीलाई रोग नलागिकन चाहिँ यसलाई प्रयोग गऱ्यौँ भने चाहिँ सबैभन्दा उचित मानिन्छ। रोग लागिसकेपछि पनि चाहिँ प्रयोग गर्न त सकिन्छ नै, तर चाहिँ लागत अलिक बढी हुन्छ। तर नियमित रूपमा चाहिँ यसलाई प्रयोग गरियो भने जस्तो सुकै समस्यालाई पनि यसले समाधान गर्छ। तर हामीले धैर्य राख्न जरुरी हुन्छ कि मैले आज यो हुन्छ नि हुन्छ, यसले राम्रो काम गर्छ भनेर चाहिँ आज ल्याएर एक बोतल खाइयो, एक बिर्को खाइयो होइन, 10-5वटा खाइयो भनेदेखि त्यसले तपाईँलाई डाइरेक्ट उ नगर्न सक्छ। त्यही भएर चाहिँ तपाईँले धैर्य गर्न सक्नुहुन्छ, लामो समयसम्म युज गर्नुहुन्छ भने अनिवार्य रूपमा चाहिँ यसले चाहिँ काम गरे हुन्छ।
जस्तो सरलाई एउटा क्वेसन, जस्तो यो आरइजिएल स्पिरुलिना भन्ने छ होइन मोरिन्जी, यो चाहिँ दैनिक खुराकको रूपमा चाहिँ हामीले किन खाने यति बताइदिनु न।
हजुर, यो चाहिँ हाम्रो शरीरमा रहेको विषादीलाई बाहिर फ्याँक्नलाई नै हो विशेष गरेर। त्यो फ्याँकिसकेपछि हाम्रो भित्र शरीरभित्र रहेका कोषहरूलाई चाहिँ पुनर्जीवित गर्ने यसले काम गर्छ र त्यो भनेको चाहिँ हामी निरोगी बन्ने हो।
हजुर हजुर।
त्यसैको लागि चाहिँ हामीले यो खाने हो।
अनि साधारणतया सरले दैनिक चाहिँ उपभोग्य वस्तुहरू के के प्रयोग गर्नुभएको छ, जस्तो हाम्रो बिहानदेखि बेलुकासम्म होइन प्रयोग हुने चिज?
हजुर, अब हामीले अब बिहानदेखि बेलुकासम्म प्रयोग गर्नेको फर्स्ट हामीले जुरुक्क उठेर चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि दाँतलाई चम्काउनलाई होइन ब्रस गरिन्छ।
हो।
यसले अब बजारमा पाउने भन्दा यो भिन्दै किसिमको हुन्छ होइन। बजारमा पाउने भनेको हामीले यसो दाँत सफा गर्ने मात्रै भयो, त्यसमा केमिकल हुन्छ। यो चाहिँ पूर्ण रूपले नेचुरल भएको कारणले होइन, आयुर्वेदिक भएको कारणले चाहिँ हामीले चाहिँ यसले अरू चाहिँ बजारमा पाउने चाहिँ यो टुथपेस्टले सफा ब्रस गर्दाखेरि 5 मिनटभन्दा बढी चाहिँ गर्न पाइँदैन भनेदेखि त्यसले असर गर्छ भने, र चाहिँ यो ब्रस गरेको हामीले चाहिँ निल्नु पनि हुँदैन बजारमा पाउने। तर यो चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको गानोजी टुथपेस्ट चाहिँ हामीले ब्रस गर्दाखेरि कमसेकम 10 मिनट चाहिँ हाम्रो मुखमा त्यसको फिँजहरू चाहिँ खेलायो भनेदेखि, जिब्राले चलायो भनेदेखि तपाईँको सास गनाउनेदेखि लिएर दाँतभित्र रहेका विभिन्न कीटाणुहरू पनि नष्ट गर्छ भने दाँत पनि सफा गर्छ, सास गनाउनलाई यसले निको पार्छ होइन। यसलाई चाहिँ हामीले बिहान उठेदेखि यसलाई प्रयोग गरिन्छ भने अब यसले चाहिँ अब कसैले दुईचोटि कसैले तिनचोटि प्रयोग गरिन्छ, यो आफ्नो ऊ हो, तर हामीले बिहान बेलुका प्रयोग गरिन्छ। त्यसपछि भनेको हामीलाई चाहिने अर्को भनेको गानोजी सर्फ। यसले चाहिँ अब केटाकेटीलाई नुहाउनुदेखि लिएर हामीलाई पनि नुहाउन पनि काम दिन्छ, हामीलाई फेसवास गर्न पनि काम दिन्छ, घाउ खटिरा भएको ठाउँमा घमौरा आएको ठाउँमा यसले नुहाउन पनि काम दिन्छ। यो चाहिँ हामीले अब यो भइहाल्यो। त्यसपछि यति यो दुईवटा काम गरिसकेपछि हामीले चाहिँ अब आयो हामी चिया कफीतिर जान्छौँ। चिया कफी हामी सबैको घरमा प्रयोग हुन्छ, कसैले चिया प्रयोग गर्नुहुन्छ, कसैले कफी प्रयोग गर्नुहुन्छ होइन। त्यस्तै चाहिँ म चाहिँ यो डिएक्सन कम्पनीको ब्ल्याक कफी प्रयोग गर्छु। यसमा चाहिँ सुगर हुँदैन, सुगर फ्री हुन्छ। तर यसैमा पनि हामीले चाहिँ सुगर लगाएर पनि हामीले पिउन सक्छौँ हाम्रो, तर यो चाहिँ भनेको हामीलाई स्वाद अनुसारले होइन यसमा प्रयोग गर्न सकिन्छ।
सरलाई चाहिँ एउटा क्वेसन, जस्तो यो कफी पिउँदा चाहिँ कफीमा पनि गानोडर्मा मिसाएको रहेछ, यसले पनि हाम्रो शरीरको विषादीहरूलाई हटाउन र इम्युनिटी पावरलाई बलियो बनाउन मद्दत गर्छ?
हजुर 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 एकदम। यसमा पनि गानोडर्माको पाउडर मिसिएको कारणले, कफी प्लस पाउडर भएको कारणले चाहिँ हामीलाई कफीको पनि काम गर्यो, प्लस हामीलाई चाहिँ शरीरमा रहेको टक्सिनहरू विषादीहरूलाई चाहिँ बाहिर निकाल्न मद्दत काम गर्छ। जस्तै अब तपाईँको माइग्रेनको समस्या हो भने त्यस्तोको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ होइन। यसले चाहिँ जब तपाईँलाई चाहिँ पिसाबहरू चाहिँ लाग्दैन भने पनि यो चाहिँ प्रयोग गर्नुभयो भने चाहिँ होइन, पानीमा हालेर अब तपाईँलाई कसरी युज गर्न सक्नुहुन्छ, पानीमा हालेर या चाहिँ मनतातो पानी पारेर कसरी लिन सक्नुहुन्छ, त्यसरी आफ्नो हिसाबले यो डिएक्सन कम्पनीको प्रोडक्टलाई चाहिँ उत्पादनलाई चाहिँ लिन सकिन्छ।
ए, अनि हजुरको चाहिँ छोराले अहिले के के प्रयोग गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ घरमा
जस्तो अब प्रायः जसो घरमा के छ भने बाहिरको स्न्याकहरू के के खुवाउने चलन छ होइन, तपाईँले त्यो दिने गर्नु भएको छैन र तपाईँको बाबु चाहिँ मैले यसो म आउने जाने गरिरहेको छु, स्वस्थ पनि छ ऊ होइन?
हजुर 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 म चाहिँ हजुर एकदम हाम्रो चाहिँ घरमा यो बच्चाहरू चाहिँ जब मेरो चाहिँ बच्चा भयो, त्यो बच्चा चाहिँ उसलाई चाहिँ न्वारन गरेको होइन, अर्को महिनादेखि चाहिँ मैले यसलाई प्रयोग गरेको र चाहिँ अहिलेसम्म चाहिँ प्रयोग गरिरहेको छु। लगभग बच्चा भनेको तपाईँको 5-6 वर्षको भइसक्यो, तर पनि मैले चाहिँ यो नियमित यो प्रयोग गरिरहेको छु होइन। यो राम्रो छ शरीरको लागि। यो चाहिँ कस्तो भने बच्चाहरूले नभएर वृद्धहरूले पनि हामीलाई चाहिँ खाँदाखेरि चाहिँ राम्रो हुन्छ यसमा चाहिँ होइन। यो सबैभन्दा राम्रो छ।
सरले चाहिँ जस्तो यो नियमित खुवाउनु भयो, तपाईँले अन्य अरू साथीहरूको चाहिँ छोराछोरी बच्चाहरूको र तपाईँको बच्चाको तुलनामा के देख्नुभयो?
हजुर हजुर हजुर। होइन, धेरै फरक छ। अब अर्को बच्चा अब यो नखुवाएको अब अलिक हेर्दाखेरि नर्मल सानो देखिए पनि होइन, कमजोर हुन्छ, अब बिमारी भइराखेका हुन्छन् भनेदेखि नि यो खाएको मेरो बच्चा चाहिँ अब हेर्दाखेरि 5-6 वर्षको बच्चा पनि धेरै ठुलो देखिने होइन, हेल्दी छ, सामान्य रोगबाट चाहिँ बचेको छ, राम्रो छ होइन, हस्पिटल लगिराख्नु पर्दैन, त्यस्तो छ अहिलेसम्म चाहिँ यसलाई प्रयोग गरेको छ।
कमजोर होइन? हो।
त्यसपछि भनेको हामीले अब बच्चाले अब जुसहरू पिउन माग्छन् होइन, बजारमा केमिकल भएको जुसहरू पाउँछ, त्यही भएर चाहिँ मेरो बच्चालाई चाहिँ यो होइन लेमन जुस पनि मजाले चाहिँ पिउने गरेको छ होइन। अब त्यो चाहिँ मौसम अनुसारले यसलाई प्रयोग गर्न सकिन्छ, जस्तै चिसो मौसममा मनतातो पानीमा, गर्मी मौसममा चिसो पानीमा पनि प्रयोग गरेर चाहिँ यसलाई पिउन सकिन्छ। एकदम राम्रो छ यो।
सरलाई मैले एउटा जिज्ञासा राखेँ, जस्तो आज बजारमा विभिन्न किसिमका चाहिँ जो केमिकल जन्य पेय पदार्थले गर्दा लगभग अब विज्ञहरूको भनाइअनुसार अब घरै पछि चाहिँ तपाईँको क्यान्सर रोगीहरू उत्पादन हुने समस्या छ होइन।
हजुर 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 हजुर
वास्तवमा त्यो चाहिँ एउटा स्वास्थ्यको लागि हानिकारक पेय पदार्थ बजारमा बिक्री वितरण भइरहेछ होइन।
हजुर
र त्यहाँ चाहिँ के गरिरहेको छ भने अब हिरो हिरोइन पत्र पत्रिका टेलिभिजनहरूले चाहिँ ती वस्तुहरू खाएको भनेर प्रचार प्रसार चाहिँ गरेको देखिन्छ।
हजुर
वास्तवमा त्यो चाहिँ एउटा खासै राम्रो चिज चाहिँ होइन, तर आम मानिसले चाहिँ के गर्दो रहेछ भने अब हिरो हिरोइनले खाए पनि हामीले किन नखाने त भन्ने किसिमको चाहिँ सोचाइ हुन्छ।
हजुर एकदम।
वास्तवमा फ्याक्टमा चाहिँ उनीहरू त्यो सेवन गरिरहेको हुँदैन।
हजुर
र अब ती हानिकारक पेय पदार्थको सट्टामा चाहिँ नि डिएक्सनले चाहिँ बजारमा चाहिँ हाम्रो उत्पादन चाहिँ मोरिन्जी ल्याएको छ।
हजुर
यसबाट चाहिँ हामीले कसरी चाहिँ तपाईँको फाइदा लिन सक्छौँ, विशेष गरी छोरी मान्छेलाई कसरी बेनिफिट दिन सक्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न मोरिन्जीको बारेमा चाहिँ।
हजुर, धन्यवाद। यो चाहिँ हाम्रो बजारमा पाउने भन्दा भिन्दै किसिमको हुन्छ। र चाहिँ अब हामीले चाहिँ बजारमा अब धेरै एडभर्टाइजहरू धेरै उयोहरू हेरेका हुन्छौँ होइन, त्यही रमाइलो र चाहिँ त्यसले चाहिँ एडभर्टाइजले गर्दा चाहिँ हामीले प्रयोग गर्छौँ। तर त्योभन्दा चाहिँ हाम्रो यो डिएक्सन कम्पनीले उत्पादन गरेको यो चाहिँ मोरन्जी होइन, यो चाहिँ प्रयोग गर्दाखेरि हाम्रो यसलाई चाहिँ अब भन्नुपर्दाखेरि हाम्रो चाहिँ यसले चाहिँ दुखाइलाई पनि कम गर्ने भएको कारणले विशेष गरेर चाहिँ अब महिलालाई चाहिँ यसले फाइदा गर्छ। जस्तै पेटको समस्या हुन्छ, महिनावारी समस्या हुन्छ होइन, महिनावारी गडबडको समस्या हुन्छ। महिनावारी गडबड भएको अवस्थामा चाहिँ हाम्रो बच्चा नरहने हुन्छ। त्यस्तो समस्याको लागि चाहिँ हामीले चाहिँ मोरन्जी जुस चाहिँ प्रयोग गऱ्यौँ भने एकदम राम्रो हुन्छ। यसले दुखाइ पनि कम गर्ने भएको कारणले चाहिँ एकदम राम्रो छ, यो प्रयोग गर्नुपर्छ हामीले यसलाई, राम्रो छ।
सरलाई चाहिँ सरको जानकारीलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
हवस् त, नमस्ते, गुड मर्निङ डिएक्सन।
हजुर हजुर नमस्ते, गुड मर्निङ डिएक्सन, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।